हेलो, गुड मर्निङ, नमस्ते, हौवा सामुइने। के छ, कस्तो छ, केमा व्यस्त हुनुहुन्छ? म चाहिँ सन्चै छु। अनि म चाहिँ अहिले गाईघाटसम्मको यात्रामा हिँड्या हो होइन। अनि अहिले विशेष गरेर यो उदयपुर जिल्लाको विशेष सदरमुकाम गाईघाटबाट माथि पहाड चढ्ने जुन लेक भनौँ या अथवा रौता पोखरी जाने अथवा रौता मन्दिर जाने बाटोको हालत देखेर मलाई चाहिँ उदोम लागिरहेछ होइन। बिजोग छ अहिलेको बाटो। अब बिजोग छ कि बिजोग भन्दा पनि अहिले चाहिँ अब विशेष अहिले बाटो स्तरोन्नति गर्ने भएको कारणले गर्दाखेरि बाटोहरूको बेहाल छ, बेहाल। यता तलतिर पनि यस्तै खालको बिजोग छ होइन, बिजोग छ। अहिले म चाहिँ ठ्याक्क त्रियुगा नगरपालिका 15 को रमिते भन्ने ठाउँ, रमिते रिसोर्टभन्दा माथि आइपुगेको छु। अनि यहाँनिर चाहिँ मलाई बाटो बन्द गराइदिरहेको छ। यहाँ बाइक मैले यता राखेको छु। अनि ट्रक, यो ठुलो यो लकडी बोक्ने ट्रक होला सायद, यसले चाहिँ बाटो बन्द गरिरहेको छ। अनि बिजोग छ हौ, यस्तै यस्तै हो भने त। अनि झन् साह्रो अहिले नयाँ सरकारले नयाँ नियम ल्याएको र होइन, अब अहिले अब सरकारको नयाँ नियम होइन, जुन चाहिँ दोस्रो विवाह गर्न पाउने भन्ने नियम चाहिँ यदा कदा जताततै सुन्नमा आइरहेको छ। अनि विभिन्न सामाजिक सञ्जालतिर पनि त्यस्ता कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ अथवा देखिरहेका छौँ। यो चाहिँ कहाँसम्म यथार्थ हो, कहाँसम्म सत्य हो? यदि यथार्थ हो भने तपाईँहरू को को खुसी हुनुहुन्छ साथीहरू यो कुरामा, अनि को को सहमत हुनुहुन्छ? अनि विशेष अब दुईवटा बिहे गर्न पाउने नियम चाहिँ तपाईँहरूलाई को कोलाई ठिक लाग्छ हौ? लु त हाजिर हौँ त यतातिर, को कोलाई मन लाग्छ? अनि केटी साथीहरू पनि अब म पनि अर्काको पोइ बुढासँग जान पाउने भएँ भनेर तपाईँलाई को कोलाई खुसी हुन्छ, खुसी लागेको छ? हाजिर हौँ है यतातिर सबैजना है। ल, यो चाहिँ अब खास ठ्याक्कै चाहिँ बुझिएको छैन के हो होइन, नीति नियम कस्तो नीति नियम ल्याएको हो त्यो चाहिँ ठ्याक्कै बुझिएको छैन। तर अहिले खास सुनिराखेको छ बहुविवाह, जस्तै दुईवटा बिहे गर्न पाउने अथवा त्यो चाहिँ कसैलाई चाहिँ अब मानौँ न त्यस्तै केही भइहाल्यो भने दुइटै श्रीमती बनाएर राख्न पाउने भन्ने नियम आएको छ। यो चाहिँ कहाँसम्म सत्य हो, यथार्थ हो, जायज हो होइन, तपाईँलाई कतिको ठिक लाग्छ त्यो पनि तपाईँले प्रतिक्रिया दिनुहोला। अनि कसै कसैले लागिरहेको होला अब चाहिँ अब एउटा गर्लफ्रेन्ड थियो त्यसलाई पनि ल्याउनु पाउने भए अथवा ल्याउनै नपाउँदा पनि ल यसलाई चाहिँ अब कतै यसो लिभिङ टुगेदर बसेर सन्काउने भन्ने लागिरहेको छ। तपाईँलाई त्यस्तो लागिरहेको होला होइन। यो चाहिँ अब के हो कस्तो होइन। ल ठिकै छ, अब बिस्तारै बोल्दै जाउँला। अनि यहाँ बाइक साइड दिएको छ अरे, अब हामी चाहिँ निस्किनुपर्छ यहाँबाट। बाटोको बिजोग छ यता तलतिर पनि। अब हामी चाहिँ जान्छौँ। म एक्लै जानु पऱ्यो, सिङ्गल जानु पऱ्यो। यहाँनिर चाहिँ बाटो चाहिँ ओहो, ट्रकले अब चिप्लिन्छ कि जस्तो छ है बाटो चाहिँ। ल हामी चाहिँ गयौँ है साथीहरू। अब बाटो यस्तै बिजोग छ हौ बाटोहरू। हलेसी दर्शन। यो गाडी चाहिँ कहाँ हिँडेको रहेछ त हौ? यो गाडी चाहिँ निस्किएर आइसकेछ। अब हाम्रो पालो कस्तो छ है तलतिर। बर्खा लागेसँगै विशेष हाम्रो यो रौता डहर रानीबास गाईघाट सडक खण्ड खालि बिग्रिने गर्छ। विशेष गरेर डहरभन्दा माथि चाहिँ बाटो कच्ची भएको कारणले गर्दाखेरि एकदम तनाव छ यो बाटो चाहिँ। अहिले चाहिँ विशेष बाटो स्तरोन्नति गर्ने भएको कारणले बिचबिचमा पहिरो झरेर अनि त्यस्तै गरेर बाढीले खोलेर यी बाटोको हालत यस्तो यस्तो छ।
ल ल ल ल, यहाँ पनि सबै खनिँदैछ, कताबाट जान्छ? ए रङ साइड नै जानुपर्ने भयो हामी चाहिँ। करिब करिब हामी रौताबाट 30 देखि 40 मिनटको पेरिफेरीमा हामी डहर पुग्न लागेका छौँ। यहाँभन्दा माथि चाहिँ एकदम अफरोड तपाईँहरूले देखिहाल्नुभयो। अफरोडबाट चाहिँ हामी एकदम सकसको यात्रा गर्दै लगभग हामी डहर पुग्न लागेका छौँ। अब यो अगाडि देखिरहेको चाहिँ डहर बजार, त्यो डहर बजारबाट चाहिँ अब हामी एकदम पिच रोड भनेको कालोपत्रे गरेको रोड भेट्छौँ र कालोपत्रेमा पुगिसकेपछि त्यहाँबाट हामीले चाहिँ केही सहज हुने हामीले अनुमान गरेका छौँ। अब भने हामी डहर प्रवेश गरिसकेका छौँ। डहरबाट हामी निरन्तर रूपमा हाम्रो यात्रा अगाडि जारी छ। यो डहर स्कुल, अब हामी यहाँबाट पनि अगाडि बढिसकेका छौँ। अब भन्ने बाटो लगभग यस्तै यस्तै, अब चाहिँ एकदम राम्रै बाटो छ। अब भने हामी हुवास कटेर हामी रानीबास पुग्न लागिरहेका छौँ। हामी बाटोमा आउँदा आउँदै हामीले चाहिँ हुस्सुले स्वागत गरिसकेको छ। मासतिर एकदम उघारो थियो भने अहिले चाहिँ हुस्सुले हामीलाई केही स्वागत गरिरहेको छ अथवा हामीलाई हुस्सेले चाहिँ केही स्पर्श गरिरहेको छ कि ताकि एकदम अनुहारमा र आँखामा त चिसो चिसो महसुस भइरहेको छ। तर पनि हुस्सेको बावजुद पनि हामी अगाडि बढिरहेका छौँ, किनभने हाम्रो यात्रा भनेको सदरमुकामसम्मको हो। सदरमुकाम पनि आज पुगेर फेरि फर्किनु पर्नेछ, त्यसैले हाम्रो यात्रा एकदम निरन्तर जारी छ। डहरदेखि करिब 5 देखि 8 मिनटको समयमा हामी अहिले रानीबास पुगिसकेका छौँ। यो अगाडि देखिएको रानीबास चोक हो। अब यहाँबाट हामी दायाँ मोडिनुपर्छ। हामी यता बायाँ मोडियो भने हामी चाहिँ फोक्सिन्टारसम्म पुग्न सक्छौँ। अब हामी दायाँ मोडिसकेका छौँ। हाम्रो यात्रा भनेको गाईहाटसम्मको यात्रा हो। अब करिब हामी यहाँबाट चाहिँ करिब करिब 30, 40देखि 45 मिनटमा हामी गाईहाट पुग्न सक्छौँ। हाम्रो यात्रा जारी छ। थोरै सिमसिम पानी परिरहेको छ।